ललितपुरको भैँसेपाटी कटेर अोरालो लाग्दै गर्दा खोकनाका फराकिला फाटहरू सुन्दर र हरियाली देखिन्थे। किसानहरू धान रोपाइँमा व्यस्त थिए।
यता फर्के आयो हुन्थ्यो नानीहरू।
हामी भने खाजा खाने समयमा टुप्लुक्क पुग्यौँ। खाजा नखाई बस्न कहाँ दिन्थे र?
ऊ त्यहाँ बस्न आमालाई ठाउँ भएन है। ऊ त्यहाँ छ नि। फेरि राम्रो त्यहाँ।
ट्याक्सी खान्छु हो। म त दौडिने भएर। हो हो हो। आज त रमाइलो लाग्यो, हिलो खेल्न मन लाग्यो, अनि खाजा खान मन लाग्यो, अनि त्यही भएर आएको म।
ट्याक्सी दाई त्यो दिन भने बाउसे गर्नमा रमाइरहेका थिए।
यो दाँतेको काम यस्तै हो, बाउसे गर्ने भन्छन्, बाउसे गर्ने यसमा मिलाउने, त्यही नै हो।
अँ।
यसले मिलाउने हो, यसले सरर मिलाउने, यसरी बिउ यता फालिदिने, अनि फेरि रोपारले त्यसरी रोपेर ल्याउँछन्।
अँ।
हाम्रो त रोपार भन्छन्। एकदमै सहिलो हुन्छ नि, घप्प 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 गाड्छन्, अनि डाँडा काँडा भयो भने त राम्रो भएन नि त, डाँडा डाँडै होचा होचै हुन्छ।
उम्।
अनि हाम्रो यो उहाँको साउजीको हो नि राम्रो हुँदैन, यस्ता यस्ता रोपेर हुँदैन।
उम्।
यसलाई त सम्म गराउनु पर्यो, पानी प्लेन मिलाउनु पर्यो। भयो।
उम्।
हाम्रो अहिले चाहिँ गोरु छैन, गोरु भए गोरुले अरे माम ह ह गरेर जोत्छ, अनि लैजाने र ल्याउने गो भन्छ।
पारी पहाडको थुम्का कुहिरोले ढपक्कै थियो। यता खेतका गराहरूमा भने असारे बाका गुन्जिरह्यो।
यो लाममुखी टाउको चाहिँ हामी पारी काठमाडौँ जिल्ला पर्छ, चाल्नेखेल।
बर्खाको समय झमझम पानी परिरह्यो, रोपाइँ चलिरह्यो।
यहाँनिर पानी बढेको है।
तेल परेर मैलो धोबीले धुगा धुन्न र ए आज बसौँ यतै मानौ चैते दसैँ यतै बस्न हुन्न र।